नेपालको शिक्षा प्रणाली पछिल्ला केही वर्षमा निकै परिवर्तन हुँदै आएको छ। अहिले नेपालमा करिब 78% जनसङ्ख्या साक्षर भएको छ, जुन 20 वर्ष अघिभन्दा निकै उच्च हो। यसले देखाउँछ कि शिक्षा विस्तारमा उल्लेखनीय प्रगति भएको छ, तर अर्कोतर्फ अझै पनि चुनौतीहरू कम छैनन्। विद्यालय तहमा अझै पनि करिब 25% विद्यार्थीहरूले पढाइ बीचमै छोड्ने गरेका छन्। विशेष गरी ग्रामीण क्षेत्रमा आर्थिक अवस्था कमजोर भएकाले वा परिवारमा जागिर खाने भन्दा बढी कमाउन विदेश जानुपर्ने बाध्यता भएकाले धेरै विद्यार्थीहरू पढाइ पुरा गर्न सक्दैनन्। यसले नेपालमा शिक्षा मात्र नभई सिप र भविष्यमा रोजगारका अवसरमा पनि असर पुर्याएको छ। नेपालका विद्यार्थीहरूको अर्को ठुलो वास्तविकता भनेको विदेश पढ्न जाने प्रवृत्ति हो। हरेक वर्ष करिब 70,000 भन्दा बढी विद्यार्थीहरू विभिन्न देशमा अध्ययन गर्न जान्छन्, तर तीमध्ये धेरैले फर्केर नेपालमा काम गर्ने गर्दैनन्। यसलाई नै ब्रेन ड्रेन भनिन्छ, जसले नेपाललाई ठुलो घाटा पुर्याइरहेको छ। हामीसँग दक्ष र सिपयुक्त जनशक्ति विदेशमा रहेर योगदान दिइरहेका छन्, तर आफ्नै देशमा त्यसको उपयोग गर्न सकिएको छैन। यद्यपि पढाइमा निरन्तरता दिने विद्यार्थीहरू सफल हुने सम्भावना बढी हुन्छ भन्ने तथ्य पनि स्पष्ट छ। अनुसन्धानले देखाएको छ कि दैनिक 2 देखि 3 घण्टा मात्र निरन्तर पढाइ गर्ने विद्यार्थीहरू परीक्षामा उत्कृष्ट परिणाम ल्याउँछन्। यसबाट बुझ्न सकिन्छ कि लामो समय किताब खोलेर बस्नु मात्र महत्त्वपूर्ण होइन, बरु फोकस र कन्सिस्टेन्सी नै सफलता प्राप्त गर्ने आधार हो। उदाहरणका लागि हाम्रो वरिपरि देखिन्छ नि, केही विद्यार्थीहरू दिनभर घन्टौँ पढे जस्तो देखिए पनि मोबाइल, टिभी वा अन्य ध्यान विचलित गर्ने कुरामा उल्झिन्छन्। तर जसले अलिकति समय भए पनि मन लगाएर पढ्छ, उनी राम्रो नतिजा ल्याउँछ। भविष्यतर्फ हेर्दा नेपाल सरकारले डिजिटल शिक्षा विस्तार गर्ने योजनामा जोड दिइरहेको छ। अहिले धेरै विद्यालयहरूमा कम्प्युटर र इन्टरनेट पहुँच पुर्याउने काम भइरहेको छ। डिजिटल नेपाल फ्रेमवर्क अन्तर्गत 2030 सम्ममा सबै विद्यालयहरूमा डिजिटल सामग्री पुर्याउने लक्ष्य राखिएको छ। यसको अर्थ विद्यार्थीहरूले केवल किताब मात्र होइन, एआई, कम्प्युटर र अनलाइन प्रणाली मार्फत पनि पढ्ने अवसर पाउनेछन्। यसले ग्रामीण क्षेत्रमा रहेका विद्यार्थीहरूलाई समेत नयाँ प्रविधिसँग जोड्ने सम्भावना बढाउँछ। तर हामीले याद गर्नुपर्ने कुरा के हो भने पढाइ केवल डिग्री लिनका लागि मात्र होइन, जीवनमा सिप बनाउन र आफ्नो सोच फराकिलो बनाउनका लागि हो। अहिले नेपालमा करिब 50 लाख विद्यार्थी अध्ययनरत छन्, तर सबैले भविष्यमा एउटै बाटो रोज्ने छैनन्। कोही जागिर गर्नेछन्, कोही व्यवसाय गर्नेछन्, कोही विदेश जानेछन्। तर जसले जहाँ गए पनि पढाइले नै बाटो खोल्नेछ। त्यसैले साथीहरू, पढाइलाई हल्का रूपमा नलिनुहोस्। अहिलेको केही वर्षको मेहनतले तपाईँको सम्पूर्ण जीवन फरक बनाउन सक्छ। हो, शिक्षा प्रणालीमा कमजोरी छन्, शिक्षक, साधन सबैतिर बराबरी छैन, तर तपाईँले आफ्नो तर्फबाट निरन्तर प्रयास गर्नुभयो भने त्यसले ठुलो परिणाम ल्याउँछ। पढाइलाई जीवनको एउटा छोटो सङ्घर्ष मान्नुहोस्, तर सम्झनुहोस्, यसको उपलब्धि भने जीवनभरको पुरस्कार हो।